यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरिरहेको छ। कङ्ग्रेस सडकमा किन र केका लागि? आजको कार्यक्रम हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। ललिता निवास जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरिसकेपछि कङ्ग्रेस सडकमा गइसकेको छ। लगातार 3 पटक कङ्ग्रेस संसद अवरुद्ध गरेको छ। हाम्रो बीचमा यसबारेमा समीक्षा गर्नको लागि काङ्ग्रेसका प्रभावशाली नेता मिन विश्वकर्मा हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मिनजी, नेपाली कङ्ग्रेसले आज विजय कुमार गच्छेदारको रक्षा कवच बनेर किन आफूलाई चाहिँ सडकमा आन्दोलनमा होमिरहेछ, के कारणले भन्नुहोस् त?
हस्, धन्यवाद, नमस्कार। विजय कुमार गच्छेदार यो प्रकरणको एक पात्र मात्रै हुनुहुन्छ। नेपाली कंग्रेसको संसद अवरोध र सडक आन्दोलन चाहिँ अन्याय, अत्याचार, विभेद, पक्षपात र बदनियतपूर्ण अख्तियारको निष्कर्षका विरुद्धमा हो र सँगसँगै विधि र व्यवस्थाको रक्षार्थ हो। त्यसो भएको हुनाले विजय कुमार गच्छेदारलाई मात्रै जोड्नु चाहिँ यदि हामीले जोडेर समाचार सम्प्रेषण गर्यौं, अभिव्यक्तिलाई चाहिँ प्रसारण गर्यौं भने त्यो मुलुककै लागि अन्यायपूर्ण हुन्छ, जनताका लागि अन्यायपूर्ण हुन्छ।
कसरी अन्यायपूर्ण हुन्छ? तपाईँलाई थाहा छ, नेपाली कङ्ग्रेसभित्र पनि मतहरू विभाजित छन्।
जस्तै म भन्दैछु, अब मलाई सुन्नु न,
काङ्ग्रेसका युवा नेताहरूले पनि विजय कुमार गच्छेदारलाई अदालतले सफाई दिन्छ, गल्ती नगरेको भए अहिले आएर काङ्ग्रेसले संसद अवरुद्ध गर्नुहुन्न, संसद रोक्नुहुन्न भनेर कङ्ग्रेसमै बहस छ, विवाद छ।
होइन धेरै राम्रो कुरा, होइन धेरै राम्रो कुरा, होइन यहाँ सुन्नु न, म भन्दैछु, कुनै पनि व्यक्तिलाई अदालतले सफाई दिन्छ भनेर बिना कारण बिना आधार पक्रेर लगेर 2-4 महिना 2-4 वर्ष थुन्न वा जरिवाना गर्न हुन्छ र त?
मिनजी,
त्यो हुन्न नि त। त्यसैले हाम्रो भनाइ के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, यो कारवाही गर्ने आयोग होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने अनुसन्धान हो। अनुसन्धानबाट पत्ता लागेको तथ्य र सत्यका आधारमा उसले मुद्दा दर्ता गर्ने अधिकार छ। त अब ऋषिजी, यहाँनिर मलाई चाहिँ के लाग्छ भने यो झन्डै झन्डै हामी 22 गतेदेखि आज 26 गतेसम्म 25 गतेसम्म 4 दिन बहस गरेका छौँ। यसबाट केही 4-5वटा कुराको निष्कर्ष आएको छ। ध्यानपूर्वक तपाईँ र म मार्फत श्रोतालाई सुन्न देऊ, दर्शकलाई सुन्न देऊ भने मूल कुरा त के हो भने यो प्रकरण के हो भन्यो भने एक नम्बरमा के भनेको छ, ललिता निवास बालुवाटारको जग्गा हिनामिना प्रकरण। हेर्नुहोस् है, विषय नै कहाँनिर छ, यसको मूल चुरो के हो भने ललिता निवास बालुवाटारको जग्गा हिनामिना प्रकरण एक। दोस्रो, हिनामिना कहाँबाट भयो भन्दाखेरि बालुवाटार प्रधानमन्त्री निवास विस्तार बृहत गुरु योजना तर्जुमा कसको अध्यक्षतामा भयो? मुख्य सचिवको अध्यक्षतामा भयो। अब त्यो गुरु योजना सफल पार्नका लागि के के गर्नुपर्ने भयो भन्दाखेरि त्यहाँ रहेका व्यक्तिका वा सरकारी जे जे जग्गा हुन् जग्गाको विवरण निकाल्नु पर्यो। दुई, विवरण निस्किएको जग्गालाई के गर्नु पर्यो? व्यक्तिको भए त्यो छुटाउनु पर्यो, सट्टापट्टा दिनु पर्यो, सरकारी भए सरकारी अभिलेखमा राख्न पर्यो। तीन, चौथो कुरा के गर्नु पर्यो? यो कसले गर्न सक्छ त, यो गर्नुपर्ने कसले हो त भन्दा भूमि सुधार तथा व्यवस्था मन्त्रालयले। अनि त्यस पछाडि यो जग्गा सबै पार लागिसकेपछि कसले निर्माण गर्ने हो त भन्दा भौतिक योजना तथा यातायात मन्त्रालयले गर्नुपर्ने। अब नेपाली कंग्रेसका नेता विजय कुमार गच्छेदार तत्कालीन अवस्थामा उपप्रधान तथा भौतिक योजना तथा यातायात मन्त्रालय हुनुहुन्छ, मन्त्रालयको मन्त्री हुनुहुन्छ।
होइन, फाइल त उहाँले लिएर जानुभएको हो नि त क्याबिनेटमा सदर गर्नको लागि, सबैलाई साक्षी राखेर जनता जान्न चाहन्छन् आज बताउनुहोस् तपाईँ।
सुन्नु, म भन्दैछु त, मैले सुन्नु, अझ म भन्दैछु, एकैछिन एकैछिन मेरो कुरा सुन्नु सुन्नु। उहाँले लगेको फाइल के हो भने निर्माण सम्बन्धी फाइल लगा हो, मोही कायम गर्ने फाइल होइन, जग्गा सट्टापट्टा गर्ने फाइल होइन, मोयानी हक खडा गरेर व्यक्तिका नाममा नामसारी गर्ने, मालपोत कार्यालयलाई दिने निर्देशन वा भूमि सुधार मन्त्रालयलाई दिने निर्देशन अर्को मन्त्रालयले दिन सक्छ? सक्दैन। त्यसैले यो प्रकरणको मुख्य चुरो कहाँ हो भन्दा मुख्य सचिवको संयोजकत्वमा तयार गरिएको बृहत गुरु योजना हो। यदि त्यो बृहत गुरु योजना भित्रै षड्यन्त्र रहेछ भने एक नम्बरमा मुख्य सचिव दोषी। अब त्यो बृहत गुरु योजना प्रस्तावलाई पारित गर्नका लागि, पूरा गर्नका लागि भूमि सुधार मन्त्री, कानुन मन्त्री, भौतिक योजना मन्त्रीहरू पनि त्यसका सहायक पात्र बन्नुभयो होला। त्यो उहाँहरूले गरेको कर्मको एक रूपमा लगेर पारित कसले गर्यो? प्रधानमन्त्रीले पारित गर्यो, मन्त्री परिषदबाट निर्णय भयो। अब म तपाईँलाई भन्दैछु, पहिले सुरु गर्ने मुख्य सचिव पनि निर्दोष। हेर्न, यहाँनिर हो कङ्ग्रेसको आपत्ति। मुख्य सचिव निर्दोष, जसले गुरु योजना तयार गर्नुभयो, ल है अब बालुवाटारको जग्गा 174 रोपनी जग्गा यहाँ यस्तो छ यस्तो छ, सुन सुन,
तर पार्लियामेन्ट सिस्टममा मन्त्री परिषदमा बसेर काम गर्ने मुख्य सचिवको भूमिका हुन्छ र?
एकदम ठिक छ, हुन्छ।
हुन्छ, म तपाईँलाई भन्दैछु, म पनि एकपटक मैले पनि केही मन्त्री परिषदबाट सुन्नु म भन्दैछु टिपोट गर्ने होइन, त्यति मात्रै होइन।
कसरी हुन्छ जस्टिफाई गर्नुहोस् त, किनभने उहाँले त टिपोट गर्ने हो, क्याबिनेटको निर्णय सार्वजनिक गर्ने हो
ऋषिजीलाई यो तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत केही सरकारका काम गर्ने शैलीका बारेमा जानकारी गराउँ। म भन्दैछु पहिले कहाँनिर गुरु योजना बन्यो भन्दा प्रधानमन्त्रीकै दिमागबाट लु त्यति त्यस्तो उहाँले लीलामणि पौडेलजीको स्पष्टीकरणबाट आधार लिने हो भने प्रधानमन्त्रीले के भनिदिनु भएछ, ल बालुवाटार साँगुरो भयो, यो परिसर साँगुरो भयो, बस्ने घर मात्रै छ, पुलिस पनि त्यहीँ बस्छन्, भान्से पनि त्यहीँ बस्छन्, सेना पनि त्यहीँ बस्छ, ल यसलाई अलिक फराकिलो बनाऊ। हामीले नै एक दुईचोटि भनेका थियौँ, पत्रकार सम्मेलन गर्ने ठाउँ पनि भएन पनि भनेका थियौँ। ल त्यसका लागि चाहिँ बालुवाटार प्रधानमन्त्री निवास कार्यालय निवासलाई विस्तार गर्ने हो भने गुरु योजना कहाँ आयो? प्रधानमन्त्रीको दिमागमा आयो। प्रधानमन्त्रीले मुख्य सचिवलाई निर्देशन गर्नुभयो, मुख्य सचिवको संयोजकत्वमा विस्तार गुरु योजना बन्यो। त्यो गुरु योजनाभित्र को को हुनुपर्ने भयो त भन्दा निर्माण सम्बन्धी काम भौतिक योजना मन्त्रालयले गर्ने भयो, जग्गा मिलान गर्ने काम भूमि सुधार मन्त्रालयले गर्ने भयो। त दुईटै प्रतिवेदन आइसकेपछि मुख्य सचिवले हेर्ने हुनु, किनभने उहाँकै संयोजकत्व छ, यो त टुक्रे योजना हुँदै होइन, मुख्य सचिवको संयोजकत्वको गुरु योजना हो। भनेको मुख्य सचिवले चाहेको काम अथवा प्रधानमन्त्रीले चाहेको काम मुख्य सचिवले गर्नुभयो।
होइन, प्रधानमन्त्रीको निर्देशनअनुसार मुख्य सचिवले काम गर्नुभयो हो नि त।
एकैछिन म भन्दैछु त, हो निर्देशनमै गर्ने हो काम त। त्यसो भए अब यही कुरा प्रधानमन्त्रीको निर्देशन मुख्य सचिवलाई लाग्छ भने प्रधानमन्त्रीको निर्देशन मन्त्रीलाई लाग्दैन?
तर विभागीय मन्त्रीले त तपाईँलाई थाहा छ नि, त्यतिखेर फाइल लिएर जाँदाखेरि जिम्मेवारी लिनु पर्दैन।
लाग्दैन होइन। एकैछिन एकदम सुन्नु, म भन्दैछु त, प्रधानमन्त्रीले निर्देशन गर्नुभयो बालुवाटार साँगुरो भयो, निवास साँगुरो भयो, यसलाई फराकिलो बनाऊ, तपाईहरुले केही निर्माण गरिदिनुहोस्, केहीले जग्गाको व्यवस्था गरिदिनुहोस्, यही हो नि त, यति हो नि त, सत्य कुरा त यो हो नि त। अब तपाईँ भनिदिनुहोस्, जग्गा अहिले भएको प्रकरण के, जुन जग्गा फराकिलो पार्दा सट्टापट्टा गरियो, सट्टापट्टा गर्दाखेरि तत्कालीन अवस्थामा समर्जङ कम्पनीको नाममा रहेको सरकारी जग्गा टिकिन्छ पशुपति टिकिन्छ गुठीको नाममा कायम गरियो। अब त्यहाँ म एउटा भनिदिन्छु तपाईँलाई, पत्र नै छ, लीलामणि पौडेलले हस्ताक्षर गरेको पत्र 2069 साल साउन 14 गते को पत्र छ, मन्त्री परिषदको निर्णय अनुसारको परिपत्र छ। त्यो परिपत्रमा के भनिन्छ सिधै भने जग्गा धनीको नाम सच्याउने सम्बन्धमा, जग्गा धनीको नाम सच्याउने, हेर्नुहोस् यहाँ गम्भीर प्रकृतिको त्यहाँनिर छ। जग्गा धनी सच्याउनेमा के भनेछ, समर्जङ कम्पनीको नाममा रहेको जमिनलाई हाल नापी गरे बमोजिम भनेको हाल साबिक भन्छ, हाल नापी गरे बमोजिम पशुपति टिकिन्चा गुठीको नाममा सच्याई कायम गर्ने भनेको ऋषि धमलाको नाममा रहेको जग्गा जग्गा धनीको नाम सच्याई मिन विश्वकर्माको नाममा कायम गर्ने भनेर ठाडो निर्देशन गर्न मिल्छ? मिल्दैन। त्यो कहाँबाट भयो? मन्त्री परिषदको निर्णयबाट र मुख्य सचिवको परिपत्रबाट भयो। अब के गरिदिनु भयो? मन्त्री परिषदबाट आएको चिठी मन्त्रीले थाम्न सक्छ? थाम्न सक्दैन। अब सुन एकैछिन, अब एकैछिन म भन्दैछु, होइन जस्टिफाई होइन, म भन्दैछु, मलाई भनिसक्नु, म एकैछिन, होइन यो पनि भ्रम हो।
तर विजय कुमार गच्छेदारमाथि जसरी आरोप लागेका छन्, तपाईँले त जस्टिफाई गर्नुपर्छ नि त। उहाँले क्याबिनेटमा लिएर जानुभयो,
उहाँले लगेको क्याबिनेटमा लगेको के हो भने भौतिक पूर्वाधार निर्माण सम्बन्धी हो। बाटो कति फिटको बनाउने, कति लामो बाटो बनाउने, कुन टोलमा बाटो खोल्ने, प्रधानमन्त्रीको निवास अगाडिबाट बाटो लाने कि हो उहाँले होइन, उहाँले लगेको विस्तार गर्ने त मुख्य सचिवको गुरु योजना हो, यो नामै लेखेको छ मुख्य सचिवको संयोजकत्वको गुरु योजना।
प्रधानमन्त्रीको निवास विस्तार गर्नुपर्छ भनेर उहाँले लिएर जानुभएको होइन फाइल।
र उहाँले मात्रै सुन्नु
तत्कालीन भूमि सुधार मन्त्रीले गर्नुपर्ने काम विजय कुमार गच्छेदारले गर्नु हो भने बाहिर आएछ
होइन होइन, त्यसो भए भूमि सुधार मन्त्रीलाई किन मुद्दा लगाएको त? किन मुख्य सचिवले पत्र लेखेको त भूमि सुधार मन्त्रालयका नाममा?
होइन। क्याबिनेटमा 9 गते निर्णय भएको छ, चन्द्रदेव जोशीले 4 गते राजीनामा दिनुभएको छ नि त, बाहिर आएको कुरा।
म तपाईँलाई सुन्नु न, ओ झन् त्यो गलत उहाँले मान्नु भएन छ त, झन् मान्नु भएन छ उहाँले त, यो त खुसीको कुरा हो, उहाँले त मान्नु भएन छ नि, यो गलत रहेछ नि त, होइन त? त उहाँलाई मुद्दा लागिराखेको छ। सुन्नु न, मन्त्रीले त यो त ठिक रहन्छ भनेर छ, प्रधानमन्त्रीले जबरजस्ती गर्नुभएको छ, भौतिक पूर्वाधार मन्त्रीले त निर्माणको कुरा लानु भएको छ, भूमि नामसारी गर्ने कुरा होइन कि ऋषिजी। त्यही भएर मैले भन्दै थिएँ, पाँचवटा बुँदामा पुगेको थिएँ। अब मुख्य अभियोग के हो भने, त्यहाँ भएको अनियमितता के हो भने, एकटाको जग्गा सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गरी अख्तियारको दुरुपयोग गरियो र केही व्यक्ति लामनी सुन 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 मैले भने नि त, दुरुपयोग गर्नलाई हात छ कि छैन भोलि अदालतले पत्ता लाउला।
त्यसमा विजय कुमार गच्छेदारको पनि हात छ नि त त्यो दुरुपयोग गर्नको लागि।
तर अहिले झट्ट हेर्दैखेरि चाहिँ एकछिनको लागि मान्नु होला, अस्पतालमा कुनै डाक्टरले बिरामी मार्यो भने क्यान्टिनको मान्छे दोषी हुन्छ? क्यान्टिनले नि त चिया खुवायो होला नि त डाक्टरलाई अपरेसनका टाइममा, त्यहाँ सँगै बस्यो होला नि त, अस्पताल परिसरमा त ऊ पनि छ नि त, क्यान्टिनको मान्छे दोषी हुन्छ? हुँदैन। जग्गा नामसारी भई कायम भएर आएपछि निर्माणको काम भौतिक मन्त्रालयले गर्ने हो, देखादेखि हाम्रो आपत्ति त्यहाँनिर हो कि ऋषिजी। त्यसो भएको हुनाले अहिले म के भन्दैछु भने त्यसमा पनि कसैलाई टेलिफोनबाट भनेको होला, कसैलाई के भनेको होला, मन्त्री मन्त्रीका बीचमा भयो होला, कुराकानी भयो होला, त्यो पर्दाभित्रको कुरा भयो, भोलिका दिनमा अदालतले छानबिन गर्ला। तर अख्तियारले पक्रिँदाखेरि चाहिँ के भन्यो त भन्दा अख्तियार आज अख्तियार अनुसन्धान गर्ने खालको भएन कि अख्तियार दुरुपयोग अनुसार।
होइन, लामो अनुसन्धान गरिसकेपछि तपाईँले पनि भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा आएर बारम्बार तपाईँकै पार्टीका नेताहरूले खोइ त ललिता निवास जग्गा प्रमुखलाई दोषीलाई कारवाही गरेको।
म भन्दैछु भो त हामीले भने एकैछिन सुन्नु न, म भन्दैछु त, त्यो गाउँघरमा उखान छ त, जसले गर्छ रहर उसैका जान्छ गोठाको बर भन्छन् नि त। आज जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन सुतेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन भ्रष्टाचार कन्ट्रोल गर्दैन, अख्तियार दुरुपयोग आयोग यत्र ठुल्ठुला एनसेलको चाहिँ झन्डै 6 अर्बको घोटाला, 62 अर्बको घोटाला, 4Gमा 12 अर्बको घोटाला, वाइड बडीमा र न्यारो बडीमा 8 अर्बको घोटाला, बुढी गण्डकीमा 9 अर्बको घोटाला, मेलम्चीमा 7 अर्बको घोटाला भइराखेको बेला अझ भर्खरै आउँदा त नेपाल ट्रस्ट र यति होल्डिङको बीचको चाहिँ यो गैर कानुनी ढङ्गको कारोबारहरू भइरहँदा कहाँ सुतेको छ अख्तियार भनेको त ए साह्रो बोल्छस् ल देखा भनेर उसैलाई चाहिँ पक्रे जस्तो गरिराखेको छ। त्यो हाम्रो लागि आपत्तिजनक हो भनेको। र मैले कहाँनिर भनेको भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समग्रमा अनुसन्धानको दायरामा जसलाई पनि लिएको भए हामीलाई के लाग्थ्यो भन्दा यो अनुसन्धानको प्रक्रियामा लगेको त हो नि। जस्तो गाउँमा कहिलेकाहीँ एउटा व्यक्तिको हत्या हुन्छ, हत्या हुँदाखेरि झट्ट हेर्दा प्रहरीले कसलाई हो कसलाई हो, को हो को अभियुक्त हो भनेर पत्ता लगाउन नसक्दा साक्षी सर्जमिनका रूपमा त्यो आसपासका मानिसहरूलाई सबैलाई निगरानीमा लिन्छ र निगरानीमा लिएर पालै पालो बयानमा बोलाउँछ। त्यति बेला लाँदाखेरि कोही पनि मान्छेले आपत्ति गर्नु पर्दैन। तर उसले त के गर्यो भने सिकारी जस्तो गर्यो के, अख्तियार सिकारी होइन। अख्तियारले सिकारी जस्तो के भन्यो भन्दाखेरि अभियुक्तहरू त थुप्रै थिए, उसको हेर्नुहोस् है, प्रधानमन्त्री र मुख्य सचिवलाई नीतिगत निर्णय भएको हुनाले मुद्दा लगाउन मिलेन भनेको के भनेको भन्दा ऊ सिकारी जस्तो के भयो भने म शिकार खेल्न गएको चाहिँ हो, जङ्गलमा थुप्रै जनावर थिए, ठुल्ठुला माउ जति भागिहाले मैले सकिनँ पक्रिन, त्यसकारण बच्चा साना सानालाई पक्रेर ल्याएको छु भन्ने उसको चाहिँ विशेष अदालतमा यसो प्रतिवेदन हेर्दा त्यो ढाँचाको देखियो।
तर पनि मिन्जी, तपाईँले जसरी वकालत गर्नु भएको छ, विजय कुमार गच्छेदारको पक्षमा आफूलाई उभ्याउनु भएको छ, कङ्ग्रेस पार्टीभित्र पनि एउटा चर्चा परिचर्चा बहस सुरु भएको छ।
पक्षमा पनि नबुझौँ।
काङ्ग्रेस विजय कुमार गच्छेदारसँग सती जान्छ कि त्यहाँबाट माथि उठ्छ?
होइन होइन होइन, मैले सुन्नु न, मैले यति सुन्नु, मैले यति कुरा भनिरहँदाखेरि पनि ऋषिजीले त्यो खालको निष्कर्ष निकाल्नुभयो भने यो चाहिँ के भन्छ भने 12 वर्ष खै के पढायो, कसको के को के भने जस्तो।
प्रश्न रूपमा नेपाली जनतालाई बताउनुहोस्। तर कङ्ग्रेस पार्टीभित्र शीर्ष नेताहरूको प्रतिक्रिया तपाईँले हेर्नु भएको छ?
सुन्नु न, म भन्दैछु, म 1 2 3 भन्दैछु। अहिले मैले सुन्नु म पनि भन्दैछु, कसको सुन्नु होइन, कसले के के प्रतिक्रिया दिनुभयोसँग मेरो सरोकार रहेन, तर मैले अहिले तपाईँका सामुन्ने बोलेको कुरा कानुनी दृष्टिकोणबाट, राजनैतिक दृष्टिकोणबाट, न्याय सम्पादनको दृष्टिकोणबाट त्रुटिपूर्ण भयो भने मैले आज भने मैले बोकिरहेका सबै पद त्याग्न तयार छु।
युवा नेताहरूको प्रतिक्रिया तपाईँले पढ्नु भएको छ? सम्झौता विरुद्ध गर्नुहुन्न भने भन्नुभएको छ उहाँले।
म तपाईँलाई फेरि पनि भन्छु, न्याय सुन, म भन्दैछु, ए बाबा, ए त्यसो भए सुन्नु न, त्यसो भए म भन्दैछु, त्यसो भए सुन्नु न त, सुन्नु न,
होइन, न्यायालयमा गइसक्यो नि त, विशेष अदालतमा गइसकेपछि विजय कुमार गच्छेदारले फेस गर्नु पर्दैन कानुनी रूपमा, उहाँको दायित्व र जिम्मेवारी होइन। तपाईँले अदालतलाई नमान्ने, आज कानुन शासनको पक्षमा नउभ्याउने
एकैछिन, कानुनी शासन भएन नि त, कानुनी शासन भएको भए
कसरी भएन कानुनी शासन? अदालतले तपाईँलाई एउटा थाहा छ नि, विजय कुमार गच्छेदारले गल्ती गरेको छैन भने त निर्णय दिन्छ नि त निर्दोष भनेर, अनि तपाईँहरू किन आत्तिनुहुन्छ?
ए ऋषिजी सुन्नु न, कञ्चनपुर एकैछिन, कञ्चनपुरमा किन त्यत्रो आन्दोलन उठेको भन्नु त? निर्मला पन्तको बलात्कारपछि हत्या भयो, सारा कञ्चनपुरवासीहरू उठेर सडकमा बरु गोली खान तयार भए, दुईजनाले ज्यान गुमाए। किन त्यो मानिसहरू तयार भएको भन्दा कञ्चनपुर प्रहरीले मुख्य अभियुक्तलाई कहिले भारतमा लगेर राख्यो, कहिले कता लगेर राख्यो, कहिले पत्रिका आसपासमा ल्याएर राख्यो। अनि के गर्यो त भन्दा जनउभार बढेर आइसकेपछि चाहिँ एकजना आफ्नै कस्टडीमा भएको दिलीप सिंह विष्ट नामको, जसले आफ्नो पहिचान पनि प्रष्ट भन्न नसक्ने, कहाँ थिए पनि भन्न नसक्ने, मानसिक सन्तुलन गुमाएको मान्छेलाई यही हो है बलात्कारी, यही हो है हत्यारा भनेर ल्यायो नि त। त्यति बेला के भयो, कञ्चनपुरका सारा मान्छे उठे। उनले के बुझ्नु पर्छ, कञ्चनपुरमा नि त पढेका मान्छे होला नि, त्यहाँ नि क्याम्पस छ, त्यहाँ पनि ल फर्म छ, त्यहाँ नि अदालत छ, त्यहाँ नि वकिल छन्, त्यहाँका मान्छेले बुझ्थे होला नि त अदालतमा गइसकेको छ, मुद्दा चलेकै छ, भइहाल्ला नि भन्ने ठान्थे होला नि। तर जब अदालतले काम गर्दैन, जब न्यायिक निकायले निरूपण गर्न सक्दैन, जब मुलुकमा अत्याचार बढ्छ, जब मुलुकमा विधिको शासन समाप्त हुन्छ, जब न्याय मरेको आभास हुन्छ, जनता स्वतःस्फूर्त आफै उठ्छ के। आज म आउँदैछ, म भन्दैछु त ऋषिजी कति छन् त्यहाँ मान्छे सडकमा?
खोइ त सडकमा जनता आएको। आज विजय कुमार गच्छेदारको पक्षमा तपाईँलाई देखाउनु त एकजना मान्छे सडकमा उहाँको पक्षमा नारा लाउने।
विजय कुमार गच्छेदारको पक्षमा होइन। अहिले माइतीघर मण्डलामा आज 77 जिल्लामा नारा लागेको के छ? के नारा लागेको छ भने विधि र व्यवस्थाको रक्षार्थ, न्याय सम्पादन प्रणालीको निष्पक्षताका लागि, संसार उठेको छ, अहिले त देशभरि सबै मानिस उठेका छन्। त्यसैले मैले तपाईँलाई के भनिरहेको छु भने विजय
तपाईँले नाराहरू पढ्नु भएको छ राम्रोसँग? नेवी सङ्घले के भनेको छ?
होइन पढाएको छु, होइन नेवी सङ्घले पनि पढाएको छु, होइन के लेखेको छ त्यहाँ तपाईँलाई थाहा छ नि त।
विजय कुमार गच्छेदारलाई अन्याय भयो भनेर भनेको छ।
विजय कुमार गच्छेदारको मात्रै होइन, दुई तिहाईको सरकार भयो अख्तियार मतियार मात्र किन गच्छेदार भनेको छ
अनि गच्छेदारलाई चाहिँ मुद्दा चलाउनु नहुने अख्तियारले?
हो। अब सुन, होइन मात्र किन भनेको छ, याद गर्नु भएको छ कि छैन? मात्र किन भनेको छ? म भन्दैछु त अघि तपाईँलाई, कोही मानिस शिकार खेल्न गएको जस्तो भयो क्या यो त। एउटा मानिस शिकार खेल्न गयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नामको एउटा व्यक्ति शिकार खेल्न गयो, शिकारमा उसले थुप्रै जमात भेटो, भेटिसकेपछि पक्रिन जाँदाखेरि उसका गोली चलेनन्, गोली कसैले बोकिदिया रहेछ होइन। अनि उसले गोली चलाउन नसकेपछि पक्राइ ल्याउँदा के गर्यो त, भर्खर जन्मेका पाठाहरू, भर्खरका कुद्दै गरेका बालक के अरे जनावरहरू बोकेर आएर उसले के भन्यो त भन्दा, त्यहाँ चाहिँ ठुल्ठुला पनि शिकारका चाहिँ जनावरहरू थिए, तिनलाई मैले मेरो क्षमताले पक्रिन सकेन, त्यसो भएर यिनलाई ल्याएँ भन्न मिल्छ? त्यस्तो सिकारी हो त यो अख्तियार।
तर मिल्छ होइन, अख्तियारले निष्पक्ष रूपमा काम गर्नै पर्छ, त्यसको पक्षमा हामी उभिन्छौँ।
अख्तियार त सुन्नु मलाई
अख्तियारले पनि पछिल्लो समय आग्रह पूर्वाग्रह राखेर काम गर्यो होला, किन आगामी दिनमा बहस गरौँला होइन, तपाईँले भन्नु होला, किन भन्दाखेरि सत्ताको गन्ध प्रभाव कति पर्यो अख्तियारमा, मैले बहस गरेको छु।
होइन निष्पक्ष होइन अहिले यो विषयमा बहस सकिसक्यो ऋषिजी। म होइन तपाईँले भने, तपाईँले अहिले मैले सुरुमै
सुन्नुहोस्, बहस सकिया छैन, तर आज आएर मेन विश्वकर्माजी तपाईँले कुरोको चुरोमा पुर्याउनै पर्छ आज, किनभने सही कुरा नेपाली जनतालाई दिनै पर्छ।
मैले पुर्याइदिइसकेँ फेरि होइन
तपाईँहरूले माधव कुमार नेपाल, बाबुराम भट्टराई, विष्णु पौडेललाई कारवाही गर्नुपर्छ भनेर आन्दोलन गर्नुभएको कि विजय कुमार गच्छेदारलाई बचाउनुपर्छ भनेर आन्दोलन गर्नुभएको?
होइन म त्यतापट्टि नजाउँ न, त्यतापट्टि नजाउँ न, त्यता ए सुन्नु न, पटक्कै पटक्कै मैले सुरुमै बुझिसकेँ, तपाईँले मात्रै बिर्सिनु भएको होला, जनताले सुरुमै दर्शकले थाहा पाइसके।
जनता जान्न चाहन्छ, बताउनुहोस् आज तपाईँ
मैले 5वटा कुरा क्लियर गरेको छु। मूल चुरो कुरो जग्गा हिनामिना हो, सरकारी जग्गा।
त्यसको दोषी को त भन्नुहोस् न त, बताउनुहोस् न को को,
सुन्नु त म भन्दैछु त, होइन मुख्य म भन्दैछु, एकछिन मलाई भनिसक्नु दिनु न, म 1 2 3 प्रष्टै भनिदिन्छु, होइन व्याख्या गरेको छैन।
होइन व्याख्या नगरिकन भन्नुहोस् न।
मुख्य एउटा प्रकरण भनेको सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गरी प्लटिङ गरी बिक्री गरी खाए भने त्यो जग्गा नामसारी गर्न आदेश गर्ने र बिक्री गरी खाने, किनेर खानेहरू दोषी। अब यो मैले नाम भन्नु परेन, जनताको बिचमा सर्लङ्ग छ, किन थाहा छैन तपाईँलाई स्पष्ट छ।
तपाईँ नाम भन्न सक्नुहुन्न, तपाईँसँग हिम्मत छ, साहस छ।
बाबुराम भट्टराईको मन्त्री परिषद भएको अध्यक्षताको मन्त्री परिषदमा लीलामणि पौडेलले 2069 साउन 2069 साउन चाहिँ 14 गते परिपत्र गरेका छन्। सक्यो, अब यो च्याप्टर सक्यो।
त्यसो माधव कुमार नेपालको भूमिका छैन
एकैछिन म भन्दैछु। गुरु योजना पास गर्नुभयो माधव कुमार नेपालले, जग्गा नामसारी गर्नलाई निर्देशन गर्नुभयो बाबुराम भट्टराईले, होइन? कसलाई निर्देशन गर्नुभयो? भौतिक योजना मन्त्रालयलाई, होइन के? अहिले पनि म भन्छु, रहेछ भने ल्याउनुहोस् प्रमाण।
रहेछ भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ?
सुन म भन्दैछु त, उहाँलाई गरेकै म देखाइदिउँ, बाबुराम भट्टराईजीको प्रमाणै देखाइदिउँ, पढेर सुनाइदिउँ तपाईँलाई।
प्रमाण आयो भने देखाउनुहोस्, तपाईँ सुनाउनुहोस्, जनता जान्न चाहन्छ।
म आज एकदम राम्रो कुरा 5 मिनट लिनु होला तपाईँले, म तपाईँलाई यो प्रमाणै पढेर सुनाइदिन्छु, होइन? यसमा स्पष्टै
किनभने तपाईँले विजय कुमार गच्छेदारको पक्षमा आफूलाई उभ्याउँदाखेरि स्पष्ट रूपमा तपाईँले तर्कहरू दिनुपर्छ क्या।
होइन, विजय कुमार गच्छेदारको होइन, सुन्नुहोस् है, म निर्णय नै पढेर सुनाइदिन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 2069 6/14, होइन? दर्ता सच्याउने विषय मन्त्री परिषदको बैठक 38/069 भनेको 69 को 38औं बैठक, 69 6/18 को मन्त्री परिषदको भनेको असोजको निर्णय हुँदा त्यस नेपाल सरकार मन्त्री परिषद देहाय बमोजिम निर्णय गरेकोले सोही अनुसार कार्य सम्पादन नियमावली 2064 को नियम 29 बमोजिम गर्नुहुन भनेर 2027 069 मिति 2027 4/17 मन्त्री परिषदको बैठकले पुनः नापी भनेको छ, नापी गरेर छुट्याएको छ। पुनः नापी बमोजिम नेपाल सरकारको समर्जन कम्पनीको नाममा दर्ता भएको जग्गाको दर्ता सच्याई भनेको तपाईँको नाम अघि मैले उदाहरण दिएँ, दर्ता सच्याई साबिक बमोजिम श्री पशुपति टिकिन्चा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिने निर्णय भएकोले भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 9506949 को प्रस्ताव 9 गतेको प्रस्ताव छ। मन्त्री परिषदको सामाजिक समितिमा छलफल गरी पेश गर्न पठाएकोमा उक्त समितिको निर्णय अनुसार 6/14 मा बसेको बैठकले पेश गरे अनुसार उक्त प्रस्ताव पारित गरिएको छ भनेर गर्यो। अब यति बेला को प्रधानमन्त्री हुनुहुन्थ्यो 69 सालमा? बाबुराम भट्टराईजी हुनुहुन्थ्यो। तल सही गर्ने मुख्य सचिव लीलामणि पौडेल। कसलाई लेख्नु भएको छ? भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई। अनि यही चिठीका आधारमा नामसारी जग्गा भयो, यही चिठीको आधारमा व्यक्तिको नाममा जमिन गयो व्यक्तिको नाममा गुठी मै कायम गरेर गयो। समर्जङ कम्पनी सरकारी कम्पनी थियो, त्यो कम्पनीको नामको जग्गा गुठीमा गयो, गुठीको निर्णय भएको छ, गुठीमा मै कायम गरेको छ, मै कायम गरेर गुठियार तयार गरेको छ, यत्रो पञ्च रचेको छ। यहाँ भूमि सुधार मन्त्रालयले के अरे यो भौतिक पूर्वाधार मन्त्रालयले लेखेको छैन।
तर तत्कालीन अवस्थामा विजय कुमार गच्छेदारले त्यो मन्त्रालयको काम गरेको, जिम्मेवारी लिएको,
अब सुन्नु सुन्नु, अब म भन्दैछु हो त, सुन्नु न, होइन जिम्मेवारी लिएको होइन, जिम्मेवारी निर्माण गर्ने जिम्मेवारी लिएको हो ऋषिजी।
अनि
म भन्दैछु त, तपाईँको घरमा तपाईँले काठमाडौँमा 8 आना जग्गा किन्नुभयो, 8 आना जग्गा किनिसकेपछि नापी नक्सा सबै बनाउनु भयो, अनि ठेकेदार बोलाउनु भयो, अनि ठेकेदार बोलाइसकेपछि छिमेकीले मुद्दा हाल्यो भने ठेकेदार पर्छ कि जग्गाधनी पर्छ? जग्गाधनी पर्छ होला नि त। आफ्नो स्वामित्वमा किर्तै गरी किनेको जग्गामा घर बनाउन लगाउने जग्गाधनी पर्छ होला नि त। यहाँ त भूमि सुधार मन्त्रालय मुख्य सचिव, प्रधानमन्त्री, मुख्य सचिव र भूमि सुधार मन्त्रालयका कर्मचारी परे। तर अब यहाँ अभियोग अहिले फ्याट्ट कसलाई लगाइयो? भौतिक मन्त्रालयलाई।
तर चोर बाटोबाट विजय कुमार गच्छेदारलाई प्रयोग गरेर फाइल मन्त्री परिषदमा गएको छ क्या, तर्कहरू बाहिर आइसकेको छ नि मिनजी।
मुख्य अब मलाई थाहा छैन, सुन्नु सुन्नु, होइन होइन होइन, सुन्नु न, मन्त्री परिषद होइन न, एकछिनको लागि तपाईँलाई मैले बाउन्स चेक हुने खालको चेक बोकाएर पठाएँ भने बाउन्स चेक बोक्ने मान्छे पर्छ कि चेक?
किनभने त्यतिखेर धेरैको मिलोमतो थिए, राजनीतिक नेतृत्वको, ब्युरोक्राट्सको, भूमाफियाको।
एकछिन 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 त्यो तपाईँले नटो, अहिले यसो गरौँ, त्यो चाहिँ सुन्नु, त्यो चाहिँ होइन होइन, त्यो कुनै पनि प्रक्रियामा न तपाईँ सामेल हुनुहुन्छ न म सामेल छु।
मिनजी, त्यो कुरा तपाईँले जनतालाई बताउनुहोस् न। आज
अहिले हामीले के गर्ने हो त भन्दा देखिएका कुरा बोल्ने हो, भएका कुरा बोल्ने हो। त्यो भित्र फल्दाले फलानु सोच्दै गएको थियो, फाइल बोकेर जाँदाखेरि मनमा यस्ता कुरा खेलाउँदै गएको थियो, प्रधानमन्त्रीले मनमा यसो भन्ने विचार थियो, मुख्य सचिवले त्यति बेला यसो भन्न खोजेको थियो भन्ने कुराको केही अर्थ रहेन। अहिले अर्थ के रह्यो त भन्दा निर्णय कहाँ भयो? मन्त्री परिषदमा। के निर्णय भयो? जग्गा नामसारी गर्ने। कसलाई निर्देशन भयो? भूमि सुधार मन्त्रालयलाई। लेख्नुभयो कसले? मुख्य सचिवले। निर्देशन दिनुभयो कसले? प्रधानमन्त्रीले। अनि अहिले पक्राउ परेको, उजुरी पऱ्यो कसका विरुद्ध? भौतिक पूर्वाधार मन्त्रालय। यही मिलेन भने हो क्या हामीले, यहाँनिर मिलेन भने हो।
तपाईँले ऐन कानुन र संविधानलाई पनि राम्रोसँग अध्ययन गर्नुभएको छ नि मिन विश्वकर्माजी।
कोसिस गरेको छु, कोसिस गरेको छु।
हाम्रो देशमा तपाईँले आजको दिनमा है छातीमा हात राखेर भन्नुहोस् है, अदालतमा गइसक्यो मुद्दामा तपाईँहरू जसरी सडकमा बहस गरिरहनु भएको छ नि आज, अदालतलाई तपाईँहरूले मान्नु भएन,
मानेको छौँ, अदालतलाई मान्छौँ, अदालत मान्छौँ, अदालत मान्छौँ।
अदालती प्रक्रिया तपाईँले अस्वीकार गर्नुभयो,
सुन्नु, अदालती प्रक्रियालाई स्वीकार गरेको छैन।
अनि तपाईँहरू किन सडकमा आज किन संसद अवरुद्ध गर्ने?
सुन्नु न, म भन्दैछु अहिले एकछिन सुन्नु सुन्नु, बजार बजार तपाईँले सुन्नु भएको छ कि छैन?
त्यसो भए तपाईँहरूको धैर्यता छैन, इमान्दारिता छैन
तपाईँले एउटा अघि पनि बार बार उदाहरण एउटा सबैले बुझ्ने गरी दिइरहेको छु। रवि लामिछानेलाई पक्राउ गर्दा हामी के गर्यौँ? सबै सडकमा उत्र्यौँ होइन? तर अदालतमा बहस हुन थालेपछि हामी के गर्यौँ? चुप लाएर बस्यौँ नि त, हो कि होइन? हो, सेम यही के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारले नियुक्त गरेका मानिसहरू प्रभावमा परेर सरकारका मान्छेलाई बोक्ने, सरकारको विरोध गर्नेलाई ठोक्ने भनेर छर्लङ्ग देखिने गरेको उसले निष्कर्ष निकालेर मुद्दा दायर गरेको हुनाले हामीले अख्तियार दुरुपयोग आयोगलाई सरकारको मतियार बनाएका छौँ, सिधै बनाएका छौँ।
होइन, तपाईँहरूले प्रक्रियाको बारेमा आज विमति राख्नु भएको होइन।
अनि सुन्नु, होइन प्रक्रिया अझै पनि प्रश्न गराउन सकेन मैले तपाईँलाई।
त्यसो भए
मूल कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरुन्जेल हामी चुप लाएर बस्यौँ, राम्रो गर्दैछ भन्यौँ, ठिक गर्दैछ भन्यौँ।
त्यसो अनुसन्धानप्रति तपाईँहरूको विमति छ, ठ्याक्कै भन्नुहोस् न।
एकछिन सुन्नु त भन्दैछु, अनुसन्धान प्रति होइन, अनुसन्धान गरुन्जेल हामीले मज्जा मान्यौँ। अब बालुवाटारको जग्गामा सक्कली अभियुक्त पक्राउ पर्ने भयो भन्ने लाग्यो, हामीले सहयोगै गर्यौँ। तर जब सबै छान्दै जाँदा सरकारमा आबद्ध भए दलका शीर्षस्थ नेताहरू नै पर्न थाले, त्यस पछाडि उसले के गर्यो भने ठुलो माछो पक्रिने नाममा अनि विपक्षीहरूका चाहिँ मानिसहरूलाई झुट्टा बेहोराको निष्कर्ष निकाल्दै, झुट्टा बेहोरा मैले अघि पनि प्रमाणै तपाईँलाई देखाएँ। भूमि सुधार मन्त्री
होइन, आज नेपाली कङ्ग्रेस किन विजय कुमार गच्छेदारको बारेमा छ नि यसरी बखान गरिरहेछ क्या?
फेरि पनि ऋषिजी तपाईँको प्रस्तुति एकछिन तपाईँको प्रस्तुतिबाट पनि म के बुझिरहेको छु भने विजय कुमार गच्छेदारलाई दोषी देखाउन पाए सरकारबाट केही गोदोबा सदोबा आउँथ्यो कि जस्तो हो, होइन?
जनताले सुन्नु गलत, मलाई चाहिएको छैन आजसम्म, मैले लिएको छैन।
त्यो त होइन, होइन, त्यो होइन, होइन भने, होइन भने, होइन भने, सुन्नु सुन्नु सुन्नु, होइन भने, होइन होइन, सुन्नु सुन्नु, मैले भन्दैछु त्यसो भए एकैछिन सुन्नु न त, होइन होइन भने एकैछिन सुन्नु न, सुन्नु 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 सुन्नु, होइन भने, होइन होइन, विजय कुमार सुन्नु सुन्नु, एकछिन सुन्नु,
गणतन्त्र ल्याउनको लागि सबभन्दा बढी सडकमा जाने ऋषि धमला हो, तर एक पटक पनि मैले गोदावरी ल्याएको छैन, म लिन्न, म जनताको मान्छे हुँ। तर काङ्ग्रेस पार्टी आज समाप्त हुँदैछ, सकिँदैछ। विजय कुमार गच्छेदारलाई तपाईँहरूले समर्थन गर्दाखेरि जनमत विभाजित छ। आज सडकमा जनता आएन, नागरिक समाजले भनिसक्यो कृष्ण पालीले, जबसम्म काङ्ग्रेसले विजय कुमार गच्छेदारलाई बोक्छ म सडकमा जान सक्दिनँ उहाँले भन्नुभयो।
ऋषिजी होइन, उहाँले कसले के भन्नु कुरा छैन, कसको कसलाई मनपर्छ मन पर्दैन होइन। मैले रवि लामिछाने भन्ने मान्छेलाई देखेको पनि छैन, टिभीमा बाहेक भेटेको पनि छैन, हात पनि मिलाएको छैन, देखादेख पनि आम्ने सामने पनि भएको छैन आजका मितिसम्म। तर रवि लामिछानेलाई टेलिभिजनको स्टुडियोबाट पक्रेर ल्याएका दिन पहिलो ट्विट गर्ने, पहिलो चाहिँ स्ट्याटस राख्ने मान्छे म पनि हो। र आजको मितिसम्म पनि भेटेको छैन। किन भन्दा हामीले विधिका शासनका लागि, न्याय, समानता र स्वतन्त्रताका लागि लडेको पार्टीका मानिस म जिम्मेवार सदस्य हो। कसैलाई पनि एकछिन म भन्दैछु त,
होइन, विधिको शासनलाई लडे मान्छेले अदालतले प्रक्रियालाई आज किन आत्मसात नगर्ने तपाईँहरूले?
विधि नमानेको कारणले प्रश्नै छ त। उसले अनुसन्धानमा जे विधि अपनायो ठिक छ, सुन्नु न, विधि अपनायो, तर जे निष्कर्ष लाग्यो नि, मैले अघि पनि भन्न, जंगलमा भएका सबै जीवजन्तुहरूको उसले अभिलेख ल्यायो, तर के चाहिँ भन्नु भन्दा जसरी पनि एक दुईवटा जीवजन्तु ल्याउनु भन्ने कहीँबाट निर्देशन थियो, त्यो ल्याउँदा उसले ठुलोलाई पक्रियो, ठुलोलाई पक्रिँदा आफ्नै जीवजन्तु भेट्यो, उसले आफूभित्रकै भेट्यो। अनि उसले के भन्यो त भन्दाखेरि बाहिर निष्कर्ष नाटक के गर्यो भने त्यहाँ जंगलमा ठुल्ठुला जीवजन्तु पनि थिए, तर तिनीहरूलाई मेरो शक्तिले भेटेन, त्यसो नभएको हुनाले मैले त्यसलाई पक्रिन सकिनँ भनेर सानो ल्यायो।
होइन मिन्सी, नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ।
म पनि त्यही म भन्दैछु, मैले तपाईँलाई
तपाईँले मलाई भन्नुभयो विजय कुमार गच्छेदारको विपक्षमा उभिनु पर्ने मलाई कारण छैन। मैले सरकारको पक्ष लिएको होइन, अख्तियारको पक्ष लिएको होइन।
ओहो
म जहिले पनि बहस गर्दा जनताको पक्षमा बहस गर्छु।
ठिक हो, म पनि त्यही चाहन्छु, म पनि त्यही चाहन्छु।
मलाई कुनै पनि पुरस्कार चाहिएको छैन। तपाईँ भोलि मन्त्री बन्दा पनि मलाई कुनै पुरस्कार चाहिएको छैन, गोदावा चाहिएको छैन।
मलाई पनि होइन भने ऋषिजी सुन्नु न, होइन माफी होइन, सुन्नुहोस् यहाँ सुन्नु न, म भन्दैछु, तपाईँ एकछिन त्यस्तो होइन, प्रश्न सुन्नु न, एकछिन उहाँलाई प्रश्न सोध्नु न, आग्रह किन राख्नुहुन्छ, आग्रह पूर्वक किन राख्नुहुन्छ?
तपाईँले जुन प्रश्न गर्नुभयो नि त्यो चाहिँ तपाईँले आज माफी माग्नुपर्छ। है, तपाईँले गोदावा कुरा किन गर्नुभयो त? मैले प्रश्न सोध्न नपाउने तपाईँलाई? सुन्नुहोस् न, विजय कुमार गच्छेदारको बारेमा प्रश्न सोध्न नपाउने मिनलाई? मिन विश्वकर्मा को हो? अनि कसरी आग्रह राखेको छु मैले?
विजय गच्छदार होइन, एकछिन सुन्नु, म तपाईँलाई बार बार भनिराखेको छु,
जनमतलाई मैले नमान्ने आज सडकमा तपाईँले जुन गोदावरी कुरा गर्नुभयो त्यसमा तपाईँले माफी माग्नै पर्छ।
म होइन सुन्नुहोस्, माफी होइन, तपाईँले जुन पूर्वाग्रह राखिरहनु भएको छ नि, होइन अहिले पनि म भन्दैछु, मैले तपाईँलाई प्रमाणै देखाएँ, चिठी देखाइदिरहेको छु, यहाँबाट तपाईँ सुन्नुहोस् न ऋषिजी, एकछिन त्यही हो र त आपत्ति गरिरहेको छौँ त, त्यही भएर त विरोध गरिरहेको छौँ त।
कसरी पूर्वाग्रह राखेको छु मैले? अख्तियारले नबुझिकन, अनुसन्धान नगरिकन विजय कुमार गच्छेदारलाई मुद्दा दायर गरे होला?
मैले तपाईँलाई चिठी देखाइदिइराखेको छु, 2069 साल 6/14 को चिठी देखाइदिइराखेको छु। हो, कसलाई लेखेको छ? लीलामणि पौडेलले हस्ताक्षर गरेको, बाबुराम भट्टराईले अध्यक्षता गरेको मन्त्री परिषदको निर्णयको चिठी कसलाई लेखिरहेछ? भूमि सुधार मन्त्रालयले लेखिरहेछ। त्यसैको आधारमा जग्गा, सरकारको जग्गा व्यक्तिका नाममा नाम सरी भएको छ। हो, तर हामी कसलाई दोष लगाएर प्रमाणित गर्न खोज्दैछौँ? भौतिक मन्त्रीलाई, भौतिक योजना मन्त्री, यातायात मन्त्री विजय कुमार गच्छदारलाई। विजय कुमार गच्छदारलाई लगाएको आरोप ठिक हो भनिदिएदेखि जनता खुसी हुने भन्ने जुन आशय व्यक्त भयो, त्यसमा मैले तपाईँलाई थोरै प्रश्न मात्रै राखेको
तपाईँले आज जसरी व्याख्या र विश्लेषण गरिरहनु भएको छ, नेपाली जनताले नि यो कार्यक्रम त हेरिरहेछ।
हो। सबले हेर्नुपर्छ, हेरिरहेको छैन, सबले हेर्दै हुन्थ्यो भन्ने छ।
भोलि तपाईँ सडकमा जाँदाखेरि काङ्ग्रेसका कार्यकर्ताहरूले प्रश्नहरू छ नि तपाईँहरूमाथि उभ्याउनेछन् र प्रश्नहरू गर्नेछन् तपाईँहरूलाई पनि। सुन्नुहोस् है, तर आज मलाई एउटा कुरो बताउनुहोस् त, तपाईँले कुमार रेग्मीको बारेमा एक शब्द बोल्नु भएको छ
तपाईँले जसरी नै गर्ने त हो नि, म यसरी नै बोल्ने हो, म बोलिरहेको छु त, मैले संसदमै बोलेँ त। जग्गा लाल पूर्जा बोकेर हिँड्नेहरू निर्दोष हुने, किन नाम किन भन्नु पर्यो?
अनि नाम भन्नुभयो तपाईँले त्यहाँ संसदमा,
प्रमाण छैन, प्रश्नै छैन। मैले विष्णु पौडेलको पनि भनिनँ, कुमार रेग्मीको पनि भनिनँ। मैले किन नाम भन्ने? नाम त छ नि त, रिपोर्टमा प्रतिवेदनमा छ। त्यति मात्रै होइन, अब त्यो हुँदै होइन।
किनभने कुमार रेग्मी तपाईँहरूको कोटाबाट न्यायाधीश बन्नुभयो।
एकछिन, त्यो चाहिँ तपाईँहरू कसैलाई लाग्ला, तर मलाई चाहिँ लागेको छैन। म के भन्छु भने हाम्रो पार्टीले आजका मितिसम्म साँच्चै अभियुक्त भनेर कसैलाई अदालतले फाइन्ड आउट गर्छ भने हामीले कहीँ पनि प्रतिवाद गरेका छैन। तर जसलाई अनुसन्धानबाट निकालिएको निष्कर्षलाई पक्षपातपूर्ण ढङ्गबाट छुट्याएर यति मेरो यति फलानाको, यति मेरो यति तेरो भनेर छुट्याएर तेरो जतिलाई मुद्दा हालेर मेरो जतिलाई काखी च्याप्यो नि, जब छर्लङ्ग देखियो नि त, यो त देखियो नि त। तपाईँहरूले भनिरहनु भएको छ, मभन्दा अगाडि बोल्नेले भनिरहनु भएको थियो, अर्को टेलिभिजनमा त्यही बोलिरहनु भएको छ कि के भयो भने मन्त्री परिषदको निर्णयबाट भएको जग्गा हिनामिना प्रकरणमा मुख्य दोषीहरू प्रधानमन्त्री हुन्, मुख्य दोषी मुख्य सचिव दुईटा हुन्, मुख्य दोषीहरू जग्गा प्राप्त गर्ने मान्छे हुन्, मुख्य दोषी भूमि सुधार मन्त्रालयका प्रक्रियामा ल्याउने मानिसहरू हुन् भन्दैछौँ भने अनि विजय कुमार गच्छदारलाई पनि मुसिदिएपछि चाहिँ यो अलिक मुद्दा गकिलो हुन्थ्यो।
किनभने तपाईँ पनि सुनसरीवासी होइन, तपाईँले पनि भविष्यमा टिकट चाहिएको छ, चुनाव जित्नु परेको छ, विजय कुमार गच्छेदारले टिकट दिनुपर्छ तपाईँलाई, उहाँ संसदीय समितिमा बस्नुपर्छ।
त्यसरी होइन, त्यसरी होइन। कठै ऋषिजी बडा रमाइलो। म जुन दिन राजनीतिमा प्रवेश गरेँ, म मन्त्री हुनका लागि, सांसद हुनका लागि हुँदै होइन, म न्याय, समानता र स्वतन्त्रताका लागि र मानिसहरूको मौलिक अधिकार उपभोग गर्नका लागि हो। आजका मितिमा मैले अघि भने तपाईँलाई, यदि मैले पेश गरेका प्रमाणहरूमा अहिले देखाएका कागज जति बाँकी अझै कति छन् कति सुन
होइन, भ्रष्ट नेताहरूलाई तपाईँले संरक्षण गर्न मिल्दैन है, काङ्ग्रेसको नेताहरूले,
ए भ्रष्ट मैले र तपाईँले भन्ने होइन, भ्रष्ट भन्ने सुन सुन जनताले भनेर हुन्छ?
जनताले भनेका छन्।
जनता त विभाजित छ त। जनताले हिजो रवि लामिछानेलाई के भनेन? तपाईँकै बारेमा पनि त मुद्दा चलेको थियो, अदालतले सफाइ दियो होइन त? तपाईँलाई पनि त कसैले केही अभियोग लगाएको थियो त, हामी बोल्यौँ त त्यो बेलामा पनि। त्यसो भएको हुनाले मेरो आग्रह के भने कोही मानिसलाई, एकदम निर्दोष मानिसलाई अदालतले फैसला गरिहाल्छ नि भनेर एकछिनको लागि मान्नु त, भोलि सरकारले फिर्ता गरिहाल्छ नि भनेर मैले अपहरण गरेर मान्छेलाई दुबई पुर्याउन मिल्छ?
भोलिमा सरकारले पुलिसले छानबिन गरेर खोज्दै आउँदा भेटिहाल्छ नि भनेर फर्पिङमा लगेर झुन्ड्याउन मिल्छ?
तर हाम्रो देशमा चाहिँ नेताप्रति जनताको वितृष्णा छ है।
त्यतापट्टि नजाउँ।
नेताहरूले धेरै सम्पत्तिहरू आर्जन गरेका छन्, कुम्ल्याएका छन्, कमाएका छन्, भ्रष्टाचार गरेका छन्।
को सुन्नु सुन, होइन त्यसको सुन्नु न, त्यो त होइन भनेकै छैन।
मिन्जी,
त्यो त नेपालमा सुन्नु सुन, नेपालमा सुन्नु न त, त्यो त म अहिले भनिरहेको छु त, बालुवाटारमा भ्रष्टाचार भएको छैन भनेको छैन, त्यहाँ भ्रष्टाचार भएको छ, जग्गाको हिनामिना भएको छ, सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर भन्ने हाम्रो मूल नारा हो।
त्यसको छानबिन हुनुपर्छ, लेखाजोखा हुनुपर्छ।
वाइट बडीमा भ्रष्टाचार भएको छ, छानबिन गर भनेको सरकारले लुकाइहाल्यो होइन, त्यतापट्टि हेर्दैन, फेरि ऊ अख्तियार त्यतापट्टि हेर्दैन, यसो हेर्छ लाल झन्डा देख्छ त्यता हेर्दैन। वाइट बडीमा त्यता हेरेन, मेलम्चीमा त्यता हेरेन, बुढी गण्डकीमा त्यता हेरेन, 4Gमा त्यता हेरेन, 12 अर्बको भ्रष्टाचार छ, एनसेलमा 62 31 अर्ब त मैले घुस खुवाएँ भनेको छ, त्यता पनि हेरेको छैन। अनि जतापट्टि हेर्नुपर्ने त्यो हेर्दैन, जहाँ हेरेको जस्तो गरेको। सुनकाण्डकै कुरा गर्नुहोस्, अब सुनकाण्ड कहाँ हरायो कहाँ हरायो, जब आफ्ना मान्छे भट्टाभटदेखि पर्न थाले, सभामुखको नाम आउन थाल्यो, प्रधानमन्त्रीको नाम आउन थाल्यो, अब फेरि त्यो पनि हरायो।
त्यसो भए निष्कर्षमा पुग्नु आज कार्यक्रम मार्फत संसद कहिलेसम्म अडिनेको बन्दी बन्छ त?
त्यसो भएको हुनाले
अब तपाईँहरू कहिलेसम्म बन्धक बनाउनुहुन्छ संसदलाई?
संसदमा सुन्नु, नेपाली कङ्ग्रेस पार्टी अत्यन्तै गम्भीर रूपले म भन्दैछु, नेपाली कङ्ग्रेस पार्टी दशकौंसम्म बहुदलीय संसदीय पद्धतिका लागि लडेको र सारा समस्याको समाधान संसदीय अभ्यासबाटै हुन्छ भन्ने हाम्रो मूल मर्म र बुझाइ भएको हुनाले संसद अवरोध गर्नु हाम्रो चाहना होइन, रहर होइन, हाम्रो बाध्यता हो। हामीले कहाँ भन्ने भन्दा सडक र सदन बाहेक प्रतिपक्षले भन्ने अर्को ठाउँ छैन। सरकार भए सच्याएर ल्याइन्थ्यो होइन, त्यो सच्याउने ठाउँ पनि चाहिँ सरकारले कब्जा गरेको हुनाले सच्याउने ठाउँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही मुद्दा छुटेछन्, केही मान्छेलाई झुट्टा मुद्दा परेछ भनेर उसले पुनरावलोकन गर्न सक्नु पर्थ्यो, तर त्यो पनि सरकारको कब्जामा छ। त्यसो भएको हुनाले हामीले संसद र सडकमा आवाज उठाएका हौँ। त्यसैले चाँडै भोलि केन्द्रीय समितिको बैठक बस्दैछ, हामीले यसलाई विरोध गरिराखेका छौँ। विरोधले संसदमा सडकमा आम नेपाली जनतालाई अन्याय परिराखेको छ, बाधा अवरोध परेको छ यातायातमा, हामीलाई पनि थाहा छ। संसदमा थुप्रै कुरा उठाउनु पर्ने कुराहरू चाहिँ उठाउन पाइराखिएको छैन, त्यो पनि थाहा छ। तथापि अहिले भइराखेको यो चाहिँ गम्भीर प्रकृतिको अन्याय भएको हुनाले हामी यसलाई संसदमा उठाएका छौँ। भोलिको बैठकबाट हामी एउटा निष्कर्ष गर्छौँ।
भोलिको बैठकमा विजय कुमार गच्छदार जानुहुन्छ, सहभागी हुनुहुन्छ केन्द्रीय समितिको बैठकमा?
कहाँ केन्द्रीय समितिमा जानुहुन्छ, किन जानुहुन्न?
अख्तियारले चाहिँ उहाँलाई भ्रष्टाचारीको मुद्दा दर्ता गरिसकेपछि जान मिल्छ?
होइन, मुद्दा दर्ता गरेपछि अथवा तपाईँलाई मैले भनिहालेँ, कोही मानिसलाई केही अभियोग लाग्यो भने अब उसले हिँडडुल गर्न सबै बन्द हुन्छ, त्यस्तो त हुँदैन नि त, बाँकी रहन्छ नि, छ नि। हजुर, हस् हस्, धन्यवाद ऋषि।
Thank you so much Minji, thank you so much, thank you so much.